मेरा 3-4वटा मोबाइलहरूमा मार्फत म क्विजमा भाग लिँदाखेरि केही न केही आर्थिक पनि सङ्कलन गरेँ। आफ्नो रिचार्ज खर्च चलाएर पनि, खर्च कटाएर पनि मैले लगभग 1.75 लाख जति आफ्नो आर्थिक सङ्कलन गरेको छु।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
मोबाइलबाट पनि यति सानो उसबाट पनि ठुलो प्रयास गरेर, ठुलो मिहिनेत गरेर केही आर्थिक सङ्कलन गरेको छु। यो प्रेरणा एउटा आधुनिक भनौँ अहिलेको जमानामा हुन त मान्छेहरूले नदेख्लान्, तर पनि मलाई एउटा खुसी, एउटा समय बिताउने माध्यम बनेको छ। अहिलेको एउटा जमाना एउटा आधुनिक जमाना छ। मैले पहिला अबदेखि रेडियो सुन्दै आएको, रेडियो नेपालदेखि लिएर अहिले पनि रेडियोमै म तल्लीन छु। मेरो रेडियो त्यहाँ झुन्डिरहेछ, बिहानदेखि बेलुकीसम्म मेरो बजिरहन्छ। बिहान 5 बजीदेखि ननस्टप राति 10 बजीसम्म बज्छ। मैले रेडियो सुन्छु। रेडियो भनेको कस्तो भन्दाखेरि एउटा साथी हो र जुन कुनै ठाउँमा पनि इयरफोन लगाएर अहिले मोबाइलमै पनि सुन्न सकिन्छ। अहिले अब धेरै जमाना आएको छ आधुनिक युट्युबहरू, अब मेसेन्जरहरू, विभिन्न अब धेरै फेसबुकहरू छन्। तापनि मलाई रेडियोको दिने एउटा इन्ट्रेस्ट र जोस र जाँगर म अरूमा त्यति मैले भेटाएको छैन। र रेडियो सुन्दै मैले मेरो समय, काम पनि साथमा काम पनि हुने, रेडियो सुनेर ज्ञान गुणका कुरादेखि धार्मिक, आर्थिक, राजनैतिक, नैतिक सबै कुरा रेडियोमा पाइन्छ। सबैले रेडियो सुन्नुहोला भन्छु र रेडियोलाई माया गरिदिनु होला। रेडियो अहिले धेरै लोप भइरहेछन्। अब हामी जस्ताले सुन्छौँ, रेडियोलाई नराम्रो रूपमा कसैले पनि लिनु हुँदैन भन्छु म।
काम नै गर्नुहुन्छ 24 घन्टा, त्यहाँ रेडियो सुन्ने, फोन गर्ने, जहाँ कहाँ कोही जहाँ के के अरे भन्ने मैले अब गर्नुहुन्छ, उहाँको खुसी हो भनेर मैले पनि केही भन्दिनँ। गरिरहनुहुन्छ फोन गर्न उहाँको खुसी हाल्नु।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।